नेपालको सबैभन्दा ठूलो डान्सिङ रियालिटी सो नेशनस् गट ट्यालेन्टको दोस्रो सिजन सफलतापूर्वक सम्पन्न भएको छ। आइतबार उत्कृष्ट 6 जनाबीच भएको रोमाञ्चक प्रतिस्पर्धासँगै नेशनस् गट ट्यालेन्ट भव्यताका साथ सम्पन्न भएको हो। ग्रान्ड फिनाले हेर्न दर्शकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। उत्कृष्ट 6 जना प्रतियोगीले नृत्य प्रतिभा प्रस्तुत गर्दै दर्शक र निर्णायकहरूको मन जित्ने प्रयास गरे। ग्रान्ड फिनाले हेर्न बिहानैदेखि नै बाल प्रतिभा र उनीहरूका अभिभावकहरूको भिड लागेको थियो। कुल 1800 जनाले यो सिजनमा अडिसन दिएको नेशनस् गट ट्यालेन्टका कार्यक्रम निर्देशक लवबहादुर कार्कीले बताएका छन्।
पहिलादेखि नै एकदम ग्रास लेभलबाट हामीले सुरु गरेका थियौँ। सुरुमा हामीले 1800 विद्यार्थीहरूबाट सुरु गऱ्यौँ। त्यसपछि हामीले मेगा अडिसनमा आउँदाखेरि 180जना भयो। 80बाट पनि तपाईँको 80जनामा पुग्यो। 80बाट टप 80बाट 40 पुग्यो, 40बाट 23, 23बाट हुँदै हुँदै गएर आज 6जना बालिकाहरूले, नानीहरूले यानि कि स्टुडेन्टहरूले चाहिँ आफ्नो पर्फर्मेन्स देखाएर आज चाहिँ फाइनल गर्दैछौँ। यसको लागि चाहिँ अब सबै बालबालिकालाई हामीले शुभकामना व्यक्त गर्दैछौँ है। अनि अर्को कुरा हामीले के गर्दैछौँ, अब हाम्रो फेरि अर्को सिजन 3 चाहिँ हामी चाँडै नै हामी वैशाखदेखि आउँदैछौँ। त्यसमा चाहिँ सिङ्गिङ प्लस डान्सिङ दुवै हुन्छन्। त्यसैको लागि त्यो पनि जानकारी गराइदिउँ। अब कार्यक्रम सफल र भव्य हुँदैछ, भइरहेछ। त्यसको लागि सबैलाई शुभकामना, धन्यवाद।
नेशनस् गट ट्यालेन्टले नेपालभरिका प्रतिभाहरूलाई समान अवसर दिएर बालबालिकाहरूको नृत्य कलालाई नयाँ उचाइ दिने प्रयास गरेको उनको भनाइ छ। कार्यक्रम निर्देशक कार्कीले नेशनस् गट ट्यालेन्टको सिजन 3 लाई अझ परिष्कृत बनाउने तयारी रहेको जानकारी दिएका छन्। सांस्कृतिक नृत्य, लोकाधुनिक, तामाङ सेलो, हिपहप, फ्रीस्टाइल, ब्रेकडान्स जस्ता विविध नृत्य प्रदर्शनले वातावरणलाई झनै रमाइलो बनाएको थियो। नेशनस् गट ट्यालेन्टको दोस्रो सिजन अत्यन्तै उत्साहजनक रहेको आयोजकले बताएका छन्। साना बालबालिकाले आत्मविश्वास र उत्साहका साथ स्टेजमा आफ्नो प्रस्तुति दिएको भन्दै अचम्मित लागेको पनि आयोजकहरूले बताएका छन्।